एउटा राज्यको सम्पत्तिलाई व्यक्तिको नाममा ट्रान्सफर गर्ने कुरा, हस्तान्तरण गर्ने कुरा त्यो नीतिगत निर्णय हुन सक्दैन, भ्रष्टाचारको परिभाषाभित्र पर्छ। क्लियर कट चाहिँ के छ भने त्यो शक्तिको दुरुपयोग हो। भ्रष्टाचारबाट गरेको आपराधिक कर्मबाट मैले जुन आर्जित गरेको जुन सम्पत्ति छ त्यसलाई म चाहिँ फिर्ता गरिदिन्छु भने के त्यसले उन्मुक्ति प्राप्त गर्छ? त कसैले पनि मुद्दा चल्नु नपर्ने थियो नि। सबैले यो भन्ने थिए कि होइन भाइ हामी फिर्ता गरिदिन्छौँ, कसले फिर्ता गर्दैन र? कसैले आफ्नो श्रीमतीको नाममा, कसैले ससुराको नाममा, कसैले छोराको नाममा, कसैले आफ्नो ज्वाइँको नाममा पनि सम्पत्ति राखेको, ती सबै जब्त हुन्छ, त्यो फिर्ता गर्छु भन्नै पर्दैन। एक थरी मान्छेले उम्काउने, एक थरी मान्छेले फसाउने दृष्टिकोण राखेर यो चाहिँ मुद्दा दायर गरेको जस्तो देखियो। त्यो गर्न पाइँदैन। त्यस्तो निर्णयलाई यो नीतिगत निर्णय हो, क्याबिनेटले डिसिसन गरिहाल्यो। के क्याबिनेटलाई भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त छ? फिर्ता गरेर उन्मुक्ति चाहिँ पाइँदैन। फिर्ता र फिर्ता लिने प्रक्रिया पनि यो चाहिँ होइन। एउटा गल्तीलाई लुकाउनलाई अर्को 20वटा गल्ती गर्दै हुनुहुन्छ उहाँहरू। त्यो चाहिँ के छ भने उहाँहरूको एकदमै त्यो हताशाको मनोविज्ञानको त्यो फिर्ता गर्ने जतिलाई उन्मुक्ति दिने हो भने त कसैले पनि सजाय हुन सक्दैन। त्यो भनेको त के हो भने यो क्रिमिनल जस्टिस सिस्टमको त एउटा बेसिक पर्पजै डिफिट हो। त्यो त यो त संसारभरि एउटा हाँसोको पात्र हुन्छ। त यो केसमा पनि त सबैलाई भन्नु पर्थ्यो नि, को को फिर्ता गर्न चाहनुहुन्छ फिर्ता गर्नुहोस्, तपाईँमाथि चाहिँ मुद्दा चल्ने छैन, कि त सबैलाई त्यो मौका दिनु पर्थ्यो। भूमाफियाहरूको गिरोह कति शक्तिशाली भइसकेको रहेछ कि हाम्रो स्टेट नै हाइज्याक हुँदो रहेछ, हाम्रो मन्त्री परिषदै चाहिँ हाइज्याक हुँदो रहेछ। यो त गम्भीर चिन्ताको विषय हो। अब यो त कुरा बाहिरियो, यस्ता कतिवटा चाहिँ के छ भने गैर कानुनी राष्ट्रघाती निर्णयहरू चाहिँ के छ भने क्याबिनेटले पास गरेको होला। तपाईँको तलब छ महिनाको 40,000 रुपियाँ, तपाईँको सम्पत्ति छ 1 अरब रुपियाँको, त्यो के हो त्यसको स्रोत? यो सारा चाहिँ के छ भने कारागारमा जानुपर्ने अवस्था हुन्छ। र वास्तवमा के छ भने नेपालको चाहिँ के छ भने झन्डै झन्डै 40 to 50% budget चाहिँ के छ भने नयाँ कारागार बनाउन खर्च गर्नुपर्ने हुन्छ। यति धेरै जेल एकैचोटि आवश्यक पर्नेछ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला मसँग नेपालको समसामयिक विषयवस्तुहरूमा आफ्नो दह्रो खरो रूपमा आवाज प्रस्तुत गर्दै आउनुभएका र सरकारका विभिन्न काम कारवाहीहरू कतिको न्यायसङ्गत छ अथवा त्यसका न्यायिक उपायहरू के के छन् भनेर चाहिँ विभिन्न समयमा चर्चामा आइरहनुहुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू मेरो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिलेको सामाजिक सञ्जाल लगायत नेपालकै राजनीतिक वृत्तमा छाएको ललिता निवास प्रकरणमा अख्तियारको निर्णय हास्यास्पद भयो भनेर अभिव्यक्ति दिनुभएको थियो सर, यसको मिनिङ के हो?
अब यसमा के हो भने अख्तियारले जुन मुद्दा चलायो त्यसले दुईटा एउटा गम्भीर त्यसमा त्रुटिहरू छ। पहिलो त्रुटि के छ भने यसले मन्त्री परिषदले गरेको जुन निर्णय छ, जुन नीतिगत निर्णय होइन, त्यो नीतिगत निर्णय के हो भन्ने कुराको एउटा अपव्याख्या गर्यो। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन कानुन छ त्यसको दफा 4 ले जुन बन्दोबस्त गरेको छ नीतिगत निर्णय भनेर, जो चाहिँ छानबिनको दायरामा आउँदैन भनेर भनेको छ। तर एउटा राज्यको सम्पत्तिलाई व्यक्तिको नाममा ट्रान्सफर गर्ने कुरा, हस्तान्तरण गर्ने कुरा त्यो नीतिगत निर्णय हुन सक्दैन। त्यसले गम्भीर रूपमा चाहिँ राज्य शक्तिको दुरुपयोग गरेको छ। त्यो एउटा गम्भीर रूपमा त्यो एउटा बदनियतपूर्ण निर्णय हो र मन्त्री परिषदको त्यो अधिकार क्षेत्र पनि होइन। एउटा दिल्ली बजार मालपोत कार्यालयले गर्ने निर्णयलाई एउटा चाहिँ सिल्ड गर्नको लागि, त्यसलाई एउटा प्रोटेक्ट गर्नको लागि र धेरै ठुलो चाहिँ लेनदेनलाई एउटा वैधता प्रदान गर्ने एउटा कुनियतले, ताकि चाहिँ भोलि यसको छानबिन हुन नसकोस् भन्ने एउटा चाहिँ एउटा वाल क्रिएट गर्नको लागि त्यसलाई मन्त्री परिषदमा लगेर निर्णय गराइएको छ र त्यो निर्णय चाहिँ नीतिगत निर्णय होइन। नीतिगत निर्णय भनेको के हुन्छ भने त्यो एउटा कुनै सैद्धान्तिक विषयमा, एउटा दीर्घकालीन प्रश्नहरूमा त्यो एउटा इस्युलाई, एउटा व्यक्तिलाई एउटा इस्युलाई टेकेर त्यो गरिँदैन। त्यो चाहिँ के छ भने त्यो एउटा नीति पास हुँदाखेरि त्यसले चाहिँ के छ भने नेसन एट लार्जलाई त्यसले एउटा चाहिँ थिति बसाल्दछ। जस्तो राज्यले शिक्षा नीति बनाउँछ, पर्यटन नीति बनाउला, परराष्ट्र नीति बनाउला, सुरक्षा नीति बनाउला या नियमावलीहरू पास गर्ला, डेलिगेटेड लेजिस्लेसन्सहरू हुन्छ जुन चाहिँ के छ भने संसदले सबै नीतिगृटीहरूमा त्यसले वर्कआउट गर्न सक्दैन। त्यस कारण के गर्छ भने तोकिए बमोजिम हुन्छ भनिदिन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ नियमावलीहरू बनाउनु पर्ने हुन्छ। हो, त्यस्तो कुराहरू एउटा छानबिनको विषय हुँदैन। हुन त अब अहिले नयाँ अवधारणा चाहिँ के छ भने गलत नीति बनाएर पनि भ्रष्टाचार गर्न पाइँदैन, नीतिगत पोलिसी करप्सन पनि गर्न पाइँदैन। तपाईँ एउटा जुन नीति बनाउनुहुन्छ त्यसबाट चाहिँ सैकडौँ हजारौँवटा भ्रष्टाचारलाई, कुशासनलाई बढावा दिने गरी, पब्लिक इन्ट्रेस्टलाई एउटा हार्म गर्ने गरी, किनभने स्टेटको सबभन्दा फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने त्यसले एउटा पब्लिक वेलफेयरको लागि काम गर्छ, त्यसले एउटा सार्वजनिक एउटा हितलाई, स्वार्थलाई बढावा दिन्छ। त्यो एउटा चाहिँ के छ भने अहिले क्याबिनेट भनेको जनताका सार्वजनिक पद धारण गरेका व्यक्तिहरू भनेको त्यो पब्लिक इन्ट्रेस्टका ती ट्रस्टीहरू हुन्, गुठियारहरू हुन्। तिनीहरू आफ्नो पर्सनल इन्ट्रेस्टमा काम गर्दैनन्, तिनीहरू nation at large, society at लार्जको लागि काम गर्छन्, राष्ट्रको लागि काम गर्छन्। र यो भनेको त के हो भने एउटा व्यक्तिलाई गैर कानुनी लाभ पुर्याउने, राज्यलाई गैर कानुनी हानि पुर्याउने, यो भनेको एउटा क्लियर कट यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ। क्लियर कट चाहिँ के छ भने त्यो शक्तिको दुरुपयोग हो, स्टेट पावरको, that is a misuse of state power and that state has been totally hijacked by the corrupt people. त्यस कारण के छ भने अब यो एउटा यो अख्तियारले जुन मुद्दा चलायो त्यसले एउटा चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्ने एउटा मार्गचित्र खोलिदियो, एउटा बाटो देखाइदियो। अब चाहिँ के छ भने मालपोत कार्यालयले गर्ने निर्णय, सिडिओ कार्यालयले गर्ने निर्णय, अब चाहिँ के छ भने वन मन्त्रालयले, कस्टम विभागले गर्ने जुन निर्णयहरू, यसमा धेरै ठुलो यदि लेनदेनको प्रश्न इन्भल्भ छ भने त्यो सोझै के हुने हो, त्यो तद मन्त्रालयले, तद विभागले, तत् कार्यालयले त्यसको निर्णय नगरेर त्यसलाई चाहिँ के छ भने क्याबिनेटसम्म त्यसको चाहिँ भागबन्डा गरिने भइयो र त्यसलाई के गर्ने भइयो भने क्याबिनेटबाट त्यसलाई डिसिजन गराएर त्यसलाई चाहिँ अनुसन्धानको ढोका चाहिँ बन्द गर्ने, यो चाहिँ एउटा भ्रष्टाचारको मार्ग चाहिँ यसले तयार गर्ने भयो। यो अहिलेको अख्तियारले जुन मुद्दा चलाउँदाखेरि जुन कुराले टेकेर गर्यो। अर्को कुरा के गम्भीर त्रुटि यसमा के छ भने अब एउटा कसैले भ्रष्टाचार गर्यो, गैर कानुनी आर्जन गर्यो या चोरी गर्यो, डकैती गर्यो, भन्सारबाट सुन ल्यायो, अब त्यस्तो व्यक्तिले के भन्छ भने होइन, अब मैले यो भ्रष्टाचारबाट गरेको आपराधिक कर्मबाट मैले जुन आर्जित गरेको जुन सम्पत्ति छ त्यसलाई म चाहिँ फिर्ता गरिदिन्छु भने के त्यसले उन्मुक्ति प्राप्त गर्छ? के त्यसले चाहिँ त्यसको चाहिँ त्यस्तो आपराधिक कर्मले के छ भने उन्मुक्ति प्रदान प्राप्त हुन्छ? त्यो भनेको एउटा कानुनको असमान प्रयोग हो। त्यसो भए त कसैले पनि मुद्दा चल्नु नपर्ने थियो नि। सबैले यो भन्ने थिए कि होइन भाइ हामी फिर्ता गरिदिन्छौँ, कसले फिर्ता गर्दैन र? चोरी समातिएपछि त यसै पनि त्यो जब्त हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन कानुन छ त्यसमा क्लियरली के भनेको छ भने कुनै एउटा भ्रष्टाचार जन्य कसुरबाट आर्जित गरेको कुनै सम्पत्ति या निजको नाममा हुनु पर्यो या निजको परिवारको नाममा, परिवारको नाममा नातेदारको नाममा छ भने पनि त्यो पनि जफत हुन्छ। अब यसमा के भएको छ भने कसैले आफ्नो श्रीमतीको नाममा, कसैले ससुराको नाममा, कसैले छोराको नाममा, कसैले आफ्नो ज्वाइँको नाममा पनि सम्पत्ति राखेको, ती सबै जब्त हुन्छ, त्यो फिर्ता गर्छु भन्नै पर्दैन। त्यस कारण के छ भने यो फिर्ता गर्छु भन्ने र फिर्ता त्यो चाहिँ जफत मात्रै होइन कि त्यसमा चाहिँ के छ भने त्यो बिगो बमोजिमको सजाय पनि हुन्छ, जरिवाना पनि हुन्छ, कैद पनि हुन्छ। त्यस कारण के छ भने त्यो सम्पत्ति मात्रै फिर्ता गर्ने र उन्मुक्ति पाउने भन्ने त्यो चाहिँ कुनै कानुनले, कुनै संविधानले त्यो कुराको परिकल्पना गरेको छैन। त्यस कारण के छ भने on the face of record यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन यो कार्य छ त्यो चाहिँ क्लियरली चाहिँ के छ भने कानुनको असमान प्रयोग भएको छ, कानुनको बदनियतपूर्ण तरिकाले प्रयोग भएको छ र यसले भ्रष्टाचारलाई एउटा संस्थागत गर्ने, पिक एन्ड चुज गर्ने, सेलेक्टिभ जस्टिस, कसैलाई चाहिँ के छ भने आफ्नो एक थरी मान्छेले उम्काउने, एक थरी मान्छेले फसाउने दृष्टिकोण राखेर यो चाहिँ मुद्दा दायर गरेको जस्तो देखियो। त्यो गर्न पाइँदैन। त्यसमा के हुन्छ भने एउटा कानुन समक्ष समानता संविधानले भन्दछ। त्यो भनेको के हो भने अपराध कर्ममा संलग्न भएका जो कोही छन् त्यो सबै चाहिँ समान रूपमा दण्डित हुनुपर्छ, कसैले पनि उन्मुक्ति पाउँदैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाले पिक एन्ड चुज गर्न पाइँदैन, सेलेक्टिभ जस्टिस चाहिँ गर्न पाइँदैन।
एउटा संवैधानिक आयोगले पक्कै पनि पूर्वाग्रही भएर कसैमाथि कारवाही गर्ने अथवा मुद्दा चलाउने र कसैमाथि नचलाउने गर्नु पाइँदैन। म अलिकति अगाडिको टपिकमा आउन चाहेँ। त्यति बेला मन्त्री परिषदको क्याबिनेटले जुन नीतिगत निर्णय गर्यो त्यो ठिक गरेन भन्नुभयो। अब प्रश्न के उठिरहेका छन् भने त्यति बेला मन्त्री परिषदमा जतिजनाहरू हुनुहुन्थ्यो, माधव नेपाल लगायत डाक्टर बाबुराम भट्टराईलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर आवाजहरू उठिरहेको छ। अब कानुनले त यसलाई तपाईँले भनेको जस्तै एउटा ब्यारियर, एउटा वाल क्रिएट गरिदिइसकेको छ, त्यहाँ छुन नसक्ने अधिकार दिइसकेको छ। होला सम्भावना केही होला उहाँहरूलाई पनि तानिन सक्ने?
होइन, कानुनले त्यो छुट दिएको छैन। त्यो कानुनको चाहिँ के छ भने अपव्याख्या हो। कानुनले खालि के भन्छ भने नीतिगत निर्णय, तर यो निर्णय चाहिँ नीतिगत निर्णय होइन।
र नीतिगत निर्णय पनि एउटा कुरा के हुन्छ भने यदि त्यो एउटा बदनियतपूर्ण तरिकाले एउटा पोलिसी करप्सन गरिन्छ र एउटा चाहिँ लार्जर स्केलमा राज्यलाई हानि हुने गरी र केही व्यक्तिहरूलाई चाहिँ के छ भने चाहिँ गैर कानुनी लाभ हुने गरी कुनै निर्णय गरिन्छ भने त्यो चाहिँ कारवाहीको दायरामा आउनै पर्छ, अनुसन्धानको दायरामा आउनै पर्छ र कानुनको त्यो मकसद होइन। कानुनले यस्तो परिकल्पना गर्नै सक्दैन। विधिको शासनको एकमात्र उद्देश्य के हो भने त्यसले पब्लिक वेलफेयरलाई, पब्लिक इन्ट्रेस्टलाई बढावा दिनको लागि विधिको शासन हुन्छ। विधिको शासनले कहिले यो परिकल्पनै गर्न मिल्दैन कि कानुनले चाहिँ के छ भने सार्वजनिक चाहिँ अन्याय गर्न खोजेको छ, सार्वजनिक अहित गर्न खोजेको छ भन्ने कुरा चाहिँ त्यसरी कानुनको व्याख्या त्यसरी हुँदैन। कानुनको व्याख्या गर्दाखेरि जहिले पनि त्यसको एउटा पोजिटिभ मिनिङ निकालिन्छ र त्यसमा के हो भने यो निर्णय जुन हो त्यो के छ भने यसले त व्यक्तिलाई फाइदा गर्ने त्यो प्रपर्टी ट्रान्सफरको निर्णय कसरी नीतिगत निर्णय हुन्छ? नीतिगत निर्णय भनेको त एउटा कुनै एउटा सिद्धान्त चाहिँ प्रतिपादन गरिन्छ, कुनै सिद्धान्त चाहिँ तर्जुमा गरिन्छ। जस्तो शिक्षा नीति बनाउँदाखेरि शिक्षा नीति यो हुने, यस्तो खालको शिक्षा दिने, यस्तो खालको त्यो स्ट्राटेजी बनाउने भन्ने पो हुन्छ त। यो चाहिँ के छ भने फलाना फलानालाई चाहिँ के छ भने यो फलाना फलाना विद्यालयका हेडमास्टरहरूलाई चाहिँ विद्यालयको सम्पत्ति चाहिँ हस्तान्तरण गर्ने यस्तो निर्णय क्याबिनेटले गर्यो अनि त्यो नीतिगत निर्णय हुन्छ? त्यो त नीतिगत निर्णय हुँदैन नि। त्यस कारण के छ भने जो शिक्षा मन्त्री हुन्छ त्यसले चाहिँ के छ भने एउटा एउटा विद्यालय चाहिँ आफ्नो नाममा दर्ता गराउ, विद्यालयको सम्पत्ति आफ्नो नाममा दर्ता गराउन पाउनेछ भन्यो भने त्यो नीतिगत निर्णय हुन्छ। भोलि चाहिँ के हुने यो क्याबिनेटले डिसिजन गर्ला कि होइन यो शिक्षा मन्त्रीले चाह्यो भने कुनै पनि विद्यालय विश्वविद्यालयको सम्पत्ति चाहिँ के छ भने आफ्ना शाखा सन्तानलाई चाहिँ के छ भने हस्तान्तरण गर्न सक्नेछ भन्ने क्याबिनेटले डिसिजन गर्यो। त्यस्तो डिसिजनको परिकल्पना गर्न सकिन्छ र त्यस्तो निर्णयलाई, त्यस्तो नीतिलाई, त्यस्तो निर्णयलाई यो नीतिगत निर्णय हो, क्याबिनेटले डिसिजन गरिहाल्यो।
यो सिनेरियोमा होइन,
के क्याबिनेटलाई भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त छ? के क्याबिनेटले चाहिँ के छ भने पब्लिक जुन ट्रस्ट छ त्यसलाई चाहिँ मिसयुज गर्न पाउँछ? स्टेट पावरलाई चाहिँ के छ भने मिसयुज गर्न पाउँछ? त्यो के एउटा बदनियत राखेर चाहिँ के छ भने पब्लिक इन्ट्रेस्टलाई ड्यामेज गर्न पाउँछ, पब्लिक इन्ट्रेस्टलाई हार्म गर्न पाउँछ? त्यो पाउँदैन। त्यो भनेको त ट्रस्टी हो, पब्लिक वेलफेयरमा काम गर्नु पर्यो। ट्याक्स पेयरको पैसा खाने अनि त्यसपछि चाहिँ के छ भने यो त्यो चाहिँ के छ भने आफूलाई अनजस्ट रिचमेन्ट, गैर कानुनी लाभ पनि पुर्याउने, त्यसो कहाँ गर्न पाइन्छ?
यो सिनेरियोमा ठ्याक्कै हामीले भन्नुपर्दाखेरि क्याबिनेट मेम्बर्सहरूलाई तानिन सक्ने कानुनी आधारहरू के के छन्?
होइन, कानुनी आधार के छ भने त्यो कानुनको यदि एउटा समान प्रयोग गर्यो, गुड फेथमा कानुनलाई प्रयोग गर्यो भने कानुन बाधक छैन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कन्स्टिट्युसनल म्यान्डेट चाहिँ के छ भने एकदमै वाइड छ, एकदमै चाहिँ के छ भने व्यापक चाहिँ के छ भने म्यान्डेट चाहिँ के छ भने कन्स्टिट्युसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। यो चाहिँ हाई पावर कमिसन हो र यसलाई के छ भने फुली इन्डिपेन्डेन्ट बनाइएको छ। यसको नियुक्ति पनि संवैधानिक परिषदद्वारा हुन्छ र यसलाई चाहिँ के छ भने आफ्नो पदबाट मुक्त गर्नको लागि पनि के छ भने त्यो कुनै गभर्मेन्ट अफ the डेले गर्न सक्दैन। प्राइम मिनिस्टरले चाह्यो भने अख्तियारको प्रमुख या मेम्बरहरूलाई चाहिँ हटाउन सक्दैन। यसको लागि त के छ भने महाभियोगै लाग्नुपर्ने हुन्छ। They are well protected, त्यहाँ एकदम सेफगार्ड गरिएको छ। त्यस कारण के छ भने त्यस्तो अवस्थामा चाहिँ के छ भने कसैबाट पनि यहाँ के छ भने corruption at high level, highest लेभलमा जुन करप्सन हुन्छ त्यसलाई एउटा चेक गर्नको लागि एउटा क्रिएट गरिएको यो एउटा इन्स्टिट्युसन हो। त्यस कारण के हो भने यसले आफ्नो जुन कन्स्टिट्युसनल ड्युटी हो त्यसलाई एउटा ड्यु डिलिजेन्ट, एउटा प्रोफेसनल ढङ्गले, व्यावसायिक ढङ्गले यसले चाहिँ के छ भने कसैलाई मुलाहिजा नराखेर, कसैलाई फेयर पनि गर्नु हुँदैन, कसैले फेयरको आधारमा, डरको आधारमा पनि यसले काम गर्नु हुँदैन, कसैलाई फेभर गर्ने हिसाबले पनि विदाउट फेयर एन्ड फेभर यसले वर्क गर्नुपर्छ। कसैलाई चाहिँ उन्मुक्ति दिने, कसैलाई चाहिँ मद्दत गर्ने, कसैलाई चाहिँ के छ भने काखा गर्ने, कसैलाई पाखा गर्ने, त्यो काम गर्न पाउँदैन। यसको काम के हो भने कानुनको समान एउटा चाहिँ के छ भने
त्यसो हुँदा हुँदै पनि तर अख्तियारले त गरि नै सक्यो भनेर पनि आलोचना भइसकेको छ।
गर्यो।
तपाईँहरूले पनि बोल्नुभएको छ, जसरी विजय गच्छेदारमाथि चाहिँ मुद्दा लगाइयो र विष्णु पौडेलका छोरामाथि चाहिँ लगाइएन भन्ने कुराहरू लगायत अरू व्यक्तिहरूको पनि कुराहरू मुद्दाहरू उठिरहेका छन् होइन। अब यो खण्डमा, यो सिनारियोमा तपाईँहरूले हुन्छ नि कुनै कानुनी आधारहरू छन् अख्तियार अथवा त्यति बेलाका क्याबिनेट मेम्बर्सहरूलाई ड्र्याग गर्न सक्ने?
होइन, यो त के हो भने होइन, यसमा अहिले पनि के छ भने यो कुनै पनि बेला यदि अख्तियारीको दुरुपयोग भएको छ, जुन अथोरिटीको पावरको मिसयुज भएको छ, स्टेट पावरको मिसयुज भएको छ भने त्यसलाई छानबिन गर्नलाई र त्यसलाई अभियोजन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कम्पिटेन्ट छ। कुनै पनि सार्वजनिक ओहदा धारण गरेका व्यक्तिले, सार्वजनिक पद धारण गरेका व्यक्तिले यदि कहीँ कतैबाट पनि आफ्नो पावरलाई मिसयुज गर्छन्, त्यसलाई पर्सनल इन्ट्रेस्टको लागि प्रयोग गर्छन्, त्यसको चाहिँ के छ भने बदनियतपूर्ण तरिकाले प्रयोग गर्छन्, स्टेटलाई हार्म हुने गरी प्रयोग गर्छन् भने त्यो चाहिँ त्यसको अनुसन्धान र अभियोजन गर्नको लागि आयोग चाहिँ के छ भने कम्पिटेन्ट छ र त्यो त्यसको कन्स्टिट्युसनल ड्युटी हो। त्यस कारण उन्मुक्ति कसैले पाउनु हुँदैन। र अब यो भइसक्यो भन्ने होइन, यसमा भइसक्यो भन्ने नै हुँदैन। यो त के छ भने अनुसन्धान भनेको जहिले पनि हुनसक्छ र अभियोजन जहिले पनि हुनसक्छ। त्यसमा यसमै पनि त धेरै वर्ष लाग्यो नि त अनुसन्धान हुनलाई। त्यस कारण के हो भने अहिले पनि यो फाइल रिओपन हुनसक्छ, थप चाहिँ के छ भने व्यक्तिहरूमाथि पनि मुद्दा लाग्न सक्छ र त्यसमा चाहिँ के छ भने पूरक अभियोग पत्र पनि दर्ता हुनसक्छ। र मेरो विचारमा चाहिँ के छ भने यो अख्तियारको यो चाहिँ कन्स्टिट्युसनल ड्युटी हो, त्यो गर्नै पर्छ। त्यो गरेन भने अधिकारको यो अख्तियारको चाहिँ आयोगको क्रेडिबिलिटी जुन छ, त्यसको जुन विश्वसनीयता छ, त्यसमाथिको जुन ट्रस्ट छ, त्यो चाहिँ समाप्त भएर जान्छ र यसले आफ्नो संवैधानिक भूमिकालाई बिर्सेको जस्तो हुन्छ, संवैधानिक दायित्वबाट च्युत भएको जस्तो हुन्छ।
अब पूर्व अख्तियार प्रमुख जस्तो मान्छे नै यही मुद्दामा के भन्छ गाभिनु भएको छ, गाँसिनु भएको छ नि, अब कसरी अख्तियार जस्तो निकाय चाहिँ स्वतन्त्र रहिरहन सक्ला त?
होइन, अब यस्तो छ, त्यस कारण के हो भने
विधिको शासनमा त रहेन नि त। अब अख्तियार संवैधानिक स्वतन्त्र निकाय रहँदा रहँदै पनि पूर्व अख्तियार प्रमुख नै चाहिँ यही मुद्दामा मुछिनु भएको छ। अबको अख्तियारले चाहिँ स्वतन्त्र रूपमा काम गर्ला भन्ने कुनै आधार रहन्छ त?
स्वतन्त्र रूपले अब काम गर्नै पर्छ। त्यो चाहिँ एउटा लेजिटिमेट एक्सपेक्टेसन भन्छ, एउटा होइन, हाम्रो त्यो गर्नलाई हामीले पब्लिक प्रेसर पनि गर्नुपर्छ। हाम्रा इन्स्टिट्युसन्सहरूले प्रपरली फङ्सन गर्नु पर्यो, पब्लिक वेलफेयरमा फङ्सन गर्नु पर्यो, आफ्नो कन्स्टिट्युसन ड्युटी र म्यान्डेट अनुसार काम गर्नु पर्यो, आफ्नो टिओआर बमोजिम काम गर्नु पर्यो। त्यसको लागि चाहिँ के छ भने हामीले एउटा पब्लिक प्रेसर पनि बनाउनु पर्ने हुन्छ र त्यसको लागि किनभने यो इन्स्टिट्युसन्सहरूलाई यत्रो इनोर्मस पावर दिएको छ, अनि कुनै पनि पावर, कुनै पनि इन्स्टिट्युसनलाई यदि पावर दिएको छ भने पावर विदाउट एकाउन्टेबिलिटी हुँदैन। तपाईँले पावर दिएको छ भने त्यसको पावरको चाहिँ एउटा एकाउन्टेबल एक्सर्साइज हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो। त्यो चाहिँ आर्बिट्रेरी ढङ्गले जसलाई मन लाग्यो मुद्दा चलाउने, जसलाई मन लागेन मुद्दा चलाउने, त्यो लिबर्टी, त्यो लग्जरी उसलाई प्राप्त छैन। त्यो चाहिँ के छ एउटा प्रोफेसनल हिसाबले गर्नु पर्यो।
त्यसको चेक एन्ड ब्यालेन्स कसले गर्छ त?
वास्तवमा के हुने, जस्तो अख्तियार जस्तो इन्स्टिट्युसन यत्रो कन्स्टिट्युसन म्यान्डेट दिएको छ भने त्यसको ट्रान्सपरेन्ट एक्सर्साइज हुनु पऱ्यो नि पावरको, त्यसमा बदनियत राख्नु भएन, त्यसलाई चाहिँ त्यो त कन्स्टिट्युसनल ट्रस्टलाई उसले हाइजेक गर्नु भएन, त्यसलाई मिसयुज गर्नु भएन। र वास्तवमा के छ भने अख्तियारले अरूले अख्तियारी दुरुपयोग गरेको गरेन भनेर जाँचबुझ गर्ने इन्स्टिट्युसनले आफैले अख्तियारीको दुरुपयोग त गर्नु भएन नि, आफूलाई प्राप्त भएको कन्स्टिट्युसन म्यान्डेटलाई, ड्युटीलाई त उसले चाहिँ मिसयुज गर्नु भएन नि। त्यसमा एउटा लेजिटिमेट एक्सपेक्टेसन के छ भने they have to work in a professional manner, in a efficient manner and competent manner. त्यो चाहिँ हाम्रो एउटा पब्लिक एक्सपेक्टेसन हो र त्यसको लागि चाहिँ हामीले चाहिँ म्यासिभ चाहिँ एउटा चाहिँ प्रेसर चाहिँ जेनेरेट गर्नुपर्छ। हामी यसमा चुप लागेर बस्नु हुँदैन। यो करप्सनको issue, misuse of state power भनेको हामी सबैको सरोकारको विषय हो। हाम्रो भाग्य र भविष्य चाहिँ के छ भने हाम्रा एक्टर्सहरूले कसरी फङ्सन गर्छन् भन्ने कुरा पनि यससँग पनि जोडिएको छ। यदि उहाँहरूले चाहिँ के छ भने हामीले दिएको पावरलाई, उहाँहरूलाई चाहिँ हामीले भोट दिएको, दुई तिहाई दिएको या यत्रो चाहिँ म्यासिभ एउटा ट्रस्ट गरेको चाहिँ के छ भने भ्रष्टाचार गर्नलाई एउटा लाइसेन्स त दिएको होइन नि, त्यसको त एउटा त्यो पावरलाई मिसयुज गर्नको लागि त दिएको होइन नि। उहाँहरूले चाहिँ एउटा रेस्पोन्सिबल युज अफ पावर गर्नु होला, त्यसले चाहिँ के छ भने नेसनलाई एटलार्जलाई फाइदा पुर्याउनु होला भनेर पो यो पावर दिएको। उहाँले चाहिँ यसलाई हाइजेक गर्ने, नेसनलाई नै घाटामा पुर्याउने, पिपुललाई चाहिँ के छ भने एउटा डिसिभ गर्ने र आफूमाथिको जुन विश्वासलाई चाहिँ के छ भने त्यो एउटा यो त धोखाधडीपूर्ण त गर्न पाइएन नि। त्यो त एउटा ट्रान्सपरेन्ट हुनु पऱ्यो, एकाउन्टेबल हुनु पऱ्यो, पब्लिक वेलफेयरमा हुनु पऱ्यो। हो, त्यसमा चाहिँ म के भन्छु भने यसमा चाहिँ एउटा पब्लिक निगरानी चाहिँ हुनुपर्छ। कुनै पनि इन्स्टिट्युसनले कसरी फङ्सन गर्दैछ भन्ने कुरामा एउटा नागरिक निगरानीको आवश्यकता छ।
ओके, खासै मेरो प्रश्नको उत्तर अझै पनि आएन। खास मेरो प्रश्नको उत्तर के थियो भने अख्तियारले जसरी बदनियत राख्नु हुँदैन भनेर, पूर्वाग्रही हुनु हुँदैन भनेर तपाईँले पनि भनिसक्नुभयो बारम्बार होइन। हाम्रो सबै जनताको एक्सपेक्टेसन पनि त्यही हो, सबैलाई मुद्दा लगाइन्छ भने बराबर रूपमा लगाउनुपर्छ होइन। अब यो गरेको खण्डमा अख्तियारका काम कारबाहीहरूमाथि चेक एन्ड ब्यालेन्स गर्ने निकाय त कुनै छैन, अख्तियार आफैमा संवैधानिक निकाय भयो। यसमा कुनै कानुनी मतलब प्रावधानहरू छन् जसले चाहिँ अख्तियारमाथि पनि मुद्दा चल्न सक्छ भन्ने कुरा हो।
ओके, त्यसमा यस्तो छ, अब वास्तवमा के हो भने यो हाई पावर कमिसन हो, खालि यसको बारेमा यसलाई पद, अब यसमा भनेको चाहिँ के छ भने पदमुक्त मात्रै हो। पदमुक्त गर्नलाई चाहिँ अब महाभियोगको प्रक्रियाद्वारा मात्रै पदमुक्त हुन सक्छ। त्यो चाहिँ के छ भने अब यदि म्यासिभ मिसयुज अफ पावर भयो अन the part of अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने अब एउटै मात्र विकल्प के छ, किनभने यो यसलाई एउटा हाई पावर कमिसनको परिकल्पना किन गरियो भने किनभने यसले हाई प्लेसेसमा हुने करप्सन्सहरू, पावरको मिसयुजलाई एउटा रोक्नको लागि यसलाई चाहिँ के छ भने एउटा कन्स्टिट्युसनल बडीको रूपमा चाहिँ परिकल्पना गरियो र यसको नियुक्तिको प्रक्रियामा पनि चाहिँ के छ भने संवैधानिक परिषदलाई इङ्गेज गरियो। संवैधानिक परिषद भनेको चाहिँ के छ भने त्यसमा अपोजिसन लिडर पनि हुन्छ, सभामुख पनि हुन्छ, प्राइम मिनिस्टर हुन्छ, एकदमै त्यो त हाई लेभल बडी छ यो कन्स्टिट्युसनल काउन्सिल। त्यो कन्स्टिट्युसनल काउन्सिलले चाहिँ एपोइन्ट गरेको बडी हो र त्यसलाई पदमुक्त गर्नलाई पनि त्यसलाई एकाउन्टेबल बनाउने चेक एन्ड ब्यालेन्स भनेको पार्लियामेन्टले मात्रै सक्छ। पार्लियामेन्ट भनेको चाहिँ के छ भने त्यसमा पनि महाभियोगै पास गर्नुपर्ने हुन्छ। महाभियोग भनेको चाहिँ के छ भने 2/3 मेजोरिटी हुन्छ। तर एउटा कुरा के हो भने भोलि जसरी आज दीप बस्नेतलाई मुद्दा चलाइयो नि, भोलि चाहिँ के छ भने यिनी पनि पदमुक्त होलान्, त्यसपछि मुद्दा चल्ला। र अर्को कुरा के हो भने जस्तो अहिले पाठकजी, अख्तियारको एकजना सदस्य, उनीमाथि पनि त मुद्दा चलाइएको छ नि। त्यस कारण के छ भने एउटा चाहिँ यदि साँच्चीकै कहीँ लेनदेन त्यस्तो केही कुराहरू देखियो भने चाहिँ के छ भने उहाँहरू पनि चाहिँ उहाँहरूमाथि पनि मुद्दा चल्न सक्छ, त्यही इन्स्टिट्युसनले पनि मुद्दा चलाउन सक्छ। त्यसमा यदि कुनै एउटा आयुक्तको चाहिँ इन्भल्भमेन्ट कहीँ कतै देखियो र त्यसको प्रमाण देखियो भने एउटा त महाभियोग छ, अर्को मुद्दै चल्न सक्छ। जस्तो भन्नुहोस् न अहिले एकजना पाठक हुनुहुन्छ नि, समथिङ नरेन पाठक होइन, या समथिङ पाठक, उहाँ आयुक्त हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँमाथि अहिले राजनारायण पाठक हो, राजनारायण पाठकमाथि मुद्दा चलाइएको छ नि। त्यस कारण यदि त्यस्तो कहीँ इन्भल्भमेन्ट लेनदेनै देखियो भने अब त्यसमाथि फेरि मुद्दा चल्न सक्छ।
कुनै लेनदेन बिना यो काम चाहिँ पूर्वाग्रही भए पनि खासै मुद्दा चल्न सक्ने आधारहरू छैन। ठिक छ, अर्को एउटा समाचार पनि अहिले ठ्याक्कै आज मात्रै बाहिर निस्किएको छ होइन, जसरी ललिता निवास प्रकरणमा चाहिँ 8 आना जग्गा तपाईँको नवीन पौडेलको नाममा पास भएको थियो, त्यो चाहिँ तपाईँको गैर कानुनी तरिकामा चाहिँ सरकारको नाममा फेरि रेजिस्ट्रेसन पास गरियो भन्ने समाचारहरू पनि आएको छ। त्यो किन गैर कानुनी हो?
होइन, अब उहाँलाई के हो भने हतार हतारमा पुनः सरकारको नाममा लैजानु हो। अब त्यो चाहिँ के हो भने त्यसको कुनै अहिले तुक छैन, किनभने अब त्यो त त्यसलाई त एउटा त्यो त फिर्ता गरेर उन्मुक्ति चाहिँ पाइँदैन। फिर्ता लिने प्रक्रिया पनि यो चाहिँ होइन। फिर्ता लिने चाहिँ के छ भने डाइरेक्ट चाहिँ फिर्ता लिन मिल्दैन। त्यसको लागि पनि के छ भने त्यसलाई एउटा पहिला कुरा यो भ्रष्टाचार जन्य जुन सम्पत्ति हो त्यो सम्पत्ति त स्टेटले कन्फिस्केट गर्नुपर्ने हुन्छ, जफत गर्नुपर्ने हुन्छ। जफत गर्ने पनि प्रक्रिया छन्, त्यो फेरि सरकारले लिने पनि त्यसका अरू प्रक्रियाहरू छन्। त्यसमा चाहिँ के भने सम्बन्धित पक्षलाई झिकाउनु पर्यो, सूचना दिनु पर्यो, उसलाई पनि आफ्नो पक्ष राख्ने मौका दिनु पर्यो, त्यो जुन प्रक्रिया छन् त्यो पुर्याउनु पर्यो। तर यहाँ के भयो भने अब एउटा गल्तीलाई लुकाउनलाई अर्को 20वटा गल्ती गर्दै हुनुहुन्छ उहाँहरू। त्यो चाहिँ के छ भने उहाँहरूको एकदमै त्यो हताशाको मनोविज्ञानको त्यो एउटा त्यसलाई रेखाङ्कित गर्छ, जुन एउटा हताशाको मनोविज्ञान हो, गल्ती गरियो अब त्यसबाट कसरी बच्ने, त्यो अपराधलाई लुकाउनलाई अर्को 10वटा अपराध गर्ने, 10वटा गल्ती गर्ने, अब त्यो खालको चाहिँ के छ भने यो मनोविज्ञान त्यहाँ हाबी भएको देखियो।
सडकमा थुप्रै पटक तपाईँको आवाजहरू उठेका थिए कि सरकारले बालुवाटार बेचेर खायो, सरकारले बालुवाटार बेचेर खायो भनेर विभिन्न मान्छेहरूले बोलिरहेका थिए। अब यति बेला सरकारले बालुवाटार बेचेर खानेहरूलाई कारवाहीको दायरामा ल्याउँदा पनि फेरि आलोचना सुरुवात भएको छ होइन। अब यो अख्तियारदेखि लिएर विभिन्न कुराहरू हामीले गऱ्यौँ। अब मेरो प्रश्न कहाँनिर हो भने यसले चाहिँ सरकारको काम कारवाहीप्रति पोजिटिभ भाइब्स दिन्छ कि दिँदैन?
होइन, यसमा यस्तो छ, यो मुद्दा चलाउने कुरा एउटा पार्ट हो, तर एउटा सेलेक्टिभ जस्टिस जुन गरियो नि, र यसमा एउटा कुरा के पनि देखियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा constitutional body, high power commission, एउटा कता कता चाहिँ एउटा सत्तारूढ राजनीतिक दलको एउटा टुलको रूपमा पनि युज भएको जस्तो देखियो। र त्यस कारण के छ भने कसैलाई उन्मुक्ति दिने, कसैलाई एउटा फसाउने र एउटा सेलेक्टिभ जस्टिसको बाटो अख्तियार गर्यो। त्यो कुरा चाहिँ के छ भने त्यो फेरि त्यस्तो कुरा चाहिँ एक्सेप्टेबल हुँदैन। वास्तवमा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कन्स्टिट्युसनल ड्युटी हो कि शक्तिको दुरुपयोग भएको छ भने त्यसलाई चाहिँ एउटा थरो इन्भेस्टिगेसन गर्ने, त्यसलाई अभियोजन गर्ने र त्यसलाई चाहिँ सजाय दिलाउनको लागि ड्यु डिलिजेन्ट अधिकतम प्रयास गर्ने, त्यो चाहिँ अख्तियारको चाहिँ एउटा कन्स्टिट्युसनल ड्युटी नै हो, रेगुलर वर्क हो। र त्यो गर्दाखेरि उसले चाहिँ के छ भने बदनियत राख्न पाएन, सेलेक्टिभ जस्टिस गर्न पाइएन, पिक एन्ड चुज गर्न पाइएन, कानुनको असमान प्रयोग गर्न पाइएन। अनुसन्धान गर्दाखेरि एउटा चाहिँ नियतवश कसैलाई चाहिँ छुटकारा दिने, कसैलाई चाहिँ के छ भने फसाइ छाड्ने, अब यस्तो खालको चाहिँ के छ भने प्रवृत्ति देखिनु भएन। किनभने एउटा कुरा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ के छ भने यसको फेयर फङ्सनिङ हुनु पऱ्यो नि, यसको फेयरनेस देखिनु पऱ्यो, गुड फेथमा काम गर्नु पऱ्यो र यसले आफ्नो पब्लिक एउटा एकाउन्टेबिलिटी छ, यसको पब्लिक यसको ट्रस्ट छ, यसको क्रेडिबिलिटी छ। हो, त्यो क्रेडिबिलिटी ड्यामेज भयो भने त भोलि अख्तियारले गरेका हरेक कामहरूको बारेमा चाहिँ के छ भने प्रश्न चिन्ह उठ्न थाल्छन्। र यो चाहिँ कुनै पनि राजनीतिक दलको या चाहे त्यो सत्तारूढ दलकै हो, त्यसको चाहिँ टुलको रूपमा चाहिँ वर्क गर्न भएन। र यसबाट अहिले चाहिँ म्यासेज के गर्यो भने अब जस्तो विष्णु पौडेलजीको छोरा उहाँ अब एउटा सत्तारूढ दलको शक्तिशाली व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ के छ भने अब आउट अफ वे गएर चाहिँ उहाँहरूलाई चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने काम हो। त्यो चाहिँ कुन कानुनले त्यो इजाजत दिन्छ कि ल फिर्ता गरेपछि चाहिँ तपाईँमाथि मुद्दा चल्दैन, तपाईँले उन्मुक्ति पाउँछ भन्ने कुरा कुनै संविधानमा छ, कुनै कानुनमा छ? कुन चाहिँ संविधान र कानुनले टेकेर गरियो? यदि त्यो हो भने त बाँकी सबैलाई त्यो छुट दिनु पर्थ्यो, या कुनै पनि भ्रष्टाचार मुद्दै चल्न सक्दैन, कुनै पनि चोरीको मुद्दा चल्न सक्दैन, डकैतीको मुद्दा दिनु चल्न सक्दैन, कुनै पनि तस्करीको मुद्दा चल्न सक्दैन। सबैले समातिसकेपछि ल म फिर्ता गर्छु भनिहाल्छ नि। तपाईँले 100चोटि सुन ओसार्नुभयो, एकचोटि समातिनुभयो, समातिएको बेला भन्नुभयो बरु यो सुन तपाईँ नै लैजानुहोस्, तर मलाई चाहिँ के छ भने मुद्दा नचलाउनुहोस् भन्ने भयो नि। अरू भ्रष्टाचारद्वारा समातिएको जुन घुस छ त्यो फिर्ता गरिदेला। हजारचोटि घुस खायो, एकचोटिको घुस समातिने न हो, सबैचोटि त समातिँदैन, त्यो समातिएको रकम फिर्ता गरिदेला। त्यस कारण के छ भने अब त्यो फिर्ता गर्ने जतिलाई उन्मुक्ति दिने हो भने त कसैले पनि सजाय हुन सक्दैन। त्यो भनेको त के हो भने यो क्रिमिनल जस्टिस सिस्टमको त एउटा बेसिक पर्पजै डिफिट हो। त्यो त यो त संसारभरि एउटा हाँसोको पात्र हुन्छ। यस्तो कुरा गर्दाखेरि यो त विश्वव्यापी रूपमा यो के विधिशास्त्र हो, कुन चाहिँ न्यायशास्त्रले यस्तो कुरोको इजाजत दिन्छ? यो कुरो त विश्वव्यापी रूपमा एउटा चाहिँ के छ भने एउटा यो त इमेजै टार्निस हुन्छ नि अख्तियार जस्तो इन्स्टिट्युसनको। यो त एउटा एकदमै जस्तो केही महिना अगाडि एउटा चाहिँ गुठी संस्थानको प्रशासक, अब उनले चाहिँ 8 लाख रुपियाँ घुस खाएको, त्यो तिनले पनि त्यो 8 लाख रुपियाँ फिर्ता गरिसकेका थिए, तिनलाई किन मुद्दा चलाइयो त? अहिले पनि त यो केसमा पनि त सबैलाई भन्नु पर्थ्यो नि, को को फिर्ता गर्न चाहनुहुन्छ फिर्ता गर्नुहोस्, तपाईँमाथि चाहिँ मुद्दा चल्ने छैन, कि त सबैलाई त्यो मौका दिनु पर्थ्यो। अनि केही थरीको लागि एउटा चाहिँ मापदण्ड, केही थरीलाई अर्को मापदण्ड, यो भनेको जस्टिसको प्रिन्सिपलले यस्तो कुराको इजाजत दिँदैन। त्यो भनेको चाहिँ के छ भने मिसयुज अफ the power हो, त्यो चाहिँ के छ भने स्टेट अथोरिटीको त्यो पनि दुरुपयोग हो। अनुसन्धान भनेको त के छ भने त्यो फेयर हुनु पर्यो, क्रेडिबल हुनु पर्यो, त्यो चाहिँ विश्व त्यो चाहिँ सबैले त्यसलाई ट्रस्ट गर्नु पर्यो। र यस्तो खालको चाहिँ सेलेक्टिभ अनुसन्धानले, सेलेक्टिभ जस्टिसले चाहिँ के छ भने एउटा चाहिँ पर्पज चाहिँ सर्भ गर्दैन, त्यसले चाहिँ के छ भने न्यायको मकसद पुरा हुँदैन। र वास्तवमा अहिले के देखियो भने यो जुन घटना घट्यो नि यत्रो, अहिले जसरी चाहिँ के छ भने क्याबिनेटदेखि लिएर सारालाई चाहिँ के छ भने एउटा प्रभावमा पार्न सक्ने, तिनीहरूलाई आफ्नो खल्तीमा राख्न सक्ने एउटा माफिया, भूमाफियाहरूको गिरोह कति शक्तिशाली भइसकेको रहेछ कि हाम्रो स्टेट नै हाइज्याक हुँदो रहेछ, हाम्रो मन्त्री परिषदै चाहिँ हाइज्याक हुँदो रहेछ। यो त गम्भीर चिन्ताको विषय हो। कसरी हाम्रो भोलि यो संविधान सर्भाइभ गर्छ? योभन्दा गम्भीर चिन्ताको विषय के हुन्छ? एउटा माफियाको ग्रुपले, भूमाफियाको ग्रुपले हाम्रो होल क्याबिनेटलाई चाहिँ के छ भने आफ्नो जेबमा राखेर हिँड्छ, जे चाहे त्यही निर्णय गराउन सक्छ, जुन मन्त्रीलाई चाहे त्यसैले प्रयोग गर्छ, उसैले प्रयोग गरेर चाहेको निर्णय गराइदिन सक्छ। भनेपछि त अब यो मुलुक त is run by the mafias. डेमोक्रेसीको परिभाषा गर्दाखेरि के अब्राहम लिङ्कनले के भन्यो भने democracy is by the people, for the people, of the people. अब अहिले नेपालको त यो डेमोक्रेसीको के देखियो भने नेपालको डेमोक्रेसी त is run by mafia, for the mafia, of the mafia जस्तो भयो। योभन्दा खतरनाक, यो त एउटा खतरनाक प्रवृत्ति भयो नि, जसले चाहिँ के छ भने एउटा चाहिँ मालपोत कार्यालयलाई मात्र होइन, एउटा विभागलाई मात्र होइन, एउटा मन्त्रालयलाई मात्र होइन, सिङ्गो क्याबिनेटलाई चाहिँ के छ भने आफ्नो जेबमा राखेर चाहेको निर्णय चाहिँ गराउन सक्दो रहेछ। र त्यसको लागि चाहिँ के छ भने हाम्रा पोलिटिसियन्सहरू, हाम्रा प्राइम मिनिस्टर भइसकेका व्यक्तिहरू त्यसको लागि प्रयोग हुँदा रहेछन्। भनेपछि अब यो त हामी त कहाँ रहेछौँ त? हाम्रो मुलुक कहाँ रहेछ? हाम्रो स्टेट कहाँ रहेछ? हाम्रा राष्ट्रिय स्वार्थहरू कसरी चाहिँ के छ भने सेल आउट हुँदा रहेछन्? अब अरू कुराहरू त धेरै कुराहरू अब त मलाई जेमा पनि शङ्का लाग्न थाल्यो। अब यो त कुरा बाहिरियो, यस्ता कतिवटा चाहिँ के छ भने गैर कानुनी राष्ट्रघाती निर्णयहरू चाहिँ के छ भने क्याबिनेटले पास गरेको होला।
त्यो मलाई चाहिँ अब त्यो त एउटा छुट्टै अनुसन्धानको विषय छ, तर एउटा गम्भीर चिन्ताको विषय हो नि। माफियाले चाहिँ के छ भने यो चाहेको कुरा चाहिँ के छ भने क्याबिनेटबाटै पास गराइदिन सक्दो रहेछ भनेपछि त यो त एउटा यो पो एउटा गम्भीर एउटा चिन्ताको विषय हो र जसले हाम्रो पोलिटिक्स कहाँ पुगिसक्यो र वास्तवमा के हो भने एउटा लोकतन्त्रको भाग्य र भविष्य केमा निर्भर गर्छ भने त्यसका जुन पोलिटिकल एक्टर्सहरू हुन्छन् त्यो they must be moral. उनीहरू चाहिँ के छ भने एउटा मोरल हुनु पर्यो, नैतिकवान हुनु पर्यो। यदि नैतिकता छैन भने त्यहाँ लोकतन्त्र टिक्नै सक्दैन। त्यसका हेर्नुहोस्, लले सबै कुरोलाई बाँध्न सक्दैन, सबैलाई मुद्दा पनि चलाउन सक्दैन। अहिले नेपालमा मलाई लाग्छ सबैमाथि मुद्दा चलाउन थाल्ने हो भने, सबैको सम्पत्ति जाँच गर्न थाल्ने हो भने, किन भ्रष्टाचारको कुरा गर्दाखेरि एउटा चाहिँ के छ भने दुईवटा हुन्छ। एउटा त के छ भने कुनै खास केसमा पैसाको लेनदेन देखिनु पर्यो, एउटा के छ भने तपाईँसँग डिसप्रोपोर्सनेट प्रपर्टी छ, तपाईँको चाहिँ स्रोत नखोलेको सम्पत्ति छ, कहाँबाट आयो त्यो सम्पत्ति? तपाईँको तलब छ महिनाको 40,000 रुपियाँ, तपाईँको सम्पत्ति छ 1 अरब रुपियाँको, त्यो के हो त्यसको स्रोत? त्यो तपाईँले देखाउन सक्नु भएन भने त्यो चाहिँ भ्रष्टाचार जन्य त्यो चाहिँ के छ भने प्रपर्टी हो भन्ने चाहिँ अदालत कानुनले अनुमान गर्छ, त्यसलाई पनि भ्रष्टाचार मानेको छ। र वास्तवमा म त के भन्छु भने एउटा कमिसन बनाएर, एउटा हाई पावर कमिसन बनाएर यो सारा टप ब्युरोक्राट, टप पोलिटिसियन्सहरूको सबैको चाहिँ के छ भने जाँच गर्ने हो भने हाम्रा 90% टप ब्युरोक्राट्सहरू, 90% हाम्रा चाहिँ के छ भने यो पुलिसका अफिसर्सहरू, ट्याक्स अफिसर्सहरू, पोलिटिसियन्सहरू, पार्लिमेन्टेरियन्सहरू, यो ब्याङ्कर्सहरू, त्यसका सिओहरू, यो सारा चाहिँ के छ भने कारागारमा जानुपर्ने अवस्था हुन्छ। र वास्तवमा के छ भने नेपालको चाहिँ के छ भने झन्डै झन्डै 40 to 50% budget चाहिँ के छ भने नयाँ कारागार बनाउन खर्च गर्नुपर्ने हुन्छ। यति धेरै जेल एकैचोटि आवश्यक पर्नेछ, किन मास स्केलमा चाहिँ के छ भने उनीहरूलाई चाहिँ के छ भने कारागारमा राख्नुपर्ने हुन आउँछ। भन्दाखेरि के छ भने म्यासिभ एउटा के छ भने यो मुलुक त करप्सन हाम्रो इन्स्टिट्युसनलाइज भइसक्यो, वे अफ लाइफ भइसक्यो। अब चाहिँ के छ भने कसैले यो भन्छ होइन इमान्दार हुनुपर्छ, यस्तो हुनुपर्छ भने मान्छे हाँस्छ, ए यो त बेकुफ मान्छे रहेछ, यो यस्तो कुरा गर्छ, आदर्शको कुरो गर्छ भन्छ, त्यस्तो मान्छे हाँस्छ। त्यस्तो खालको सामाजिक मनोविज्ञान चाहिँ के छ भने सिर्जना भएको छ। म कहिलेकाहीँ बाटोमा पैदल हिँडिरहेको हुन्छु, मान्छेले सोध्छ सर तपाईँको गाडी खै, अनि तपाईँ यत्रो उकिल भएर पनि गाडी किन्नुहुन्न, गाडी छैन के हो भनेर भन्छ कि। उनीहरूलाई के लाग्दो हो भने अब यिनीहरू यो चाहिँ के छ भने जसले पैसा कमाएको छैन, तपाईँले कुन मिन्सद्वारा पैसा कमाउनु हो भने त्यो मान्छेको सरोकारको विषय छैन। पैसा कमाउनु भयो, भव्य घर बनाउनु भयो, ठुलो गाडीमा चढ्नु भयो भने तपाईँ चाहिँ के छ भने सम्मानित व्यक्ति हो, सम्मानित नागरिक हो। जसको गाडी छैन, जसको चाहिँ आलिसान महल छैन, त्यसलाई त उनीहरूले नागरिकै मान्न तयार छैन। अमेरिकाको संविधान बन्दाखेरि, अब अहिले पो अमेरिका लोकतान्त्रिक भनेर भनिन्छ, र जुन बेला अमेरिकाको संविधान बन्यो त्यो बेला जसको चाहिँ के छ भने प्रपर्टी थिएन नि, प्रपर्टी होल्डर थिएन, कति स्लेभ होल्ड गर्छ, त्यसका कति दासहरू छन्, कति चाहिँ के छ भने ल्यान्ड छ, त्यो मात्रै चाहिँ नागरिक मानिन्थ्यो, त्यो मात्रै एलिट मान्थ्यो, त्यसलाई मात्रै भोटिङ राइट थियो। र चाहिँ के छ भने वास्तवमा त्यो अमेरिकन कन्स्टिट्युसन त यो प्रपर्टी होल्डर्स र चाहिँ के छ भने यो स्लेभ होल्डर्सहरूले बनाएको कन्स्टिट्युसन थियो, बुझ्नु भएन? अब हामी त वास्तवमा के छ भने त्यो जसको चाहिँ आलिसान महल छैन र जसको महँगो गाडी छैन त्यसलाई त नागरिक नै नमान्ने जस्तो मनोविज्ञान हावी भयो। त्यो किन भयो भन्दाखेरि यी यस्तै नेताहरूले कारण गर्दाखेरि। यदि राजनीतिमा लागेको छ भने त्यस्तो मान्छेले टिकट पाउँदैन, त्यस्तो मान्छेले चुनावै जित्दैन, त्यस्तो मान्छेलाई जनताले भोट पनि हाल्दैन। अब यो खालको जुन एउटा खतरनाक चाहिँ जुन मनोविज्ञान हामी कहाँ हावी छ, त्यो चाहिँ यस्तै करप्ट पोलिटिसियन्सहरूले त्यो करप्सनलाई वे अफ लाइफ बनाइदिए। र यदि यो करप्सनलाई हामीले यदि चेक गर्न सकेनौँ भने यो लोकतन्त्र पनि रहँदैन, यो मुलुक पनि रहँदैन। यो मुलुकको लागि चाहिँ के छ भने क्यान्सर हो। यो यस्तो चाहिँ के छ भने बालुवाटारको चाहिँ के छ भने यो एउटा चाहिँ यो स्टेटको प्रपर्टी व्यक्तिको नाममा ट्रान्सफर गर्नेले मुलुकको सीमा नै ट्रान्सफर गरिदेला नि त। क्याबिनेटले डिसिजन गरिदेला, अख्तियारले भन्ला यो त नीतिगत निर्णय हो। भोलि चाहिँ के छ भने तपाईँ सिंहदरबारै व्यक्तिको नाममा ट्रान्सफर गरिदेला, भोलि चाहिँ यो टुँडिखेलै व्यक्तिको नाममा ट्रान्सफर गरिदेला, भोलि चाहिँ चितवन नेसनल पार्क नै व्यक्तिको नाममा ट्रान्सफर गरिदेला। अब त्यो त गरी पनि रहेको छ। यति ग्रुपलाई सारा चाहिँ के छ भने गोकर्ण फरेस्ट हस्तान्तरण गरिदियो, उहाँ चाहिँ के छ भने त्यो पाथीभराको ट्रान्सफर गरिदियो, भइरहेको छ नि त। खुलेआम चाहिँ के छ भने एउटा डे लाइट रबरी भइरहेको छ नि। र यसमा चाहिँ के हो भने इन्स्टिट्युसन्सहरूले फङ्सन गरिरहेको छैन भन्दाखेरि हामी एउटा अत्यन्त जटिल परिस्थितिमा छौँ, क्रिटिकल टाइममा छौँ। र वास्तवमा के छ भने हाम्रो नेसनको लागि it's a time for life and death.
लाइफ एन्ड डेथको स्ट्रगलमा छौँ हामी। हाम्रो चाहिँ के छ भने कन्स्टिट्युसन समाप्त हुनसक्छ, हाम्रो चाहिँ के छ भने मुलुक समाप्त हुनसक्छ। हामी एउटा डरलाग्दो समयमा छौँ। त्यसमा हामी सबै नागरिकहरू सचेत हुनु जरुरी छ। यस्तो क्रिटिकल टाइममा पनि कोही चाहिँ चुप लागेर बस्छ, आवाज उठाउँदैन, बोल्दैन र यो केही पनि होइन भन्छ भने मलाई लाग्छ हामी एउटा इन्डिपेन्डेन्ट राष्ट्रको रूपमा हाम्रो भविष्य छैन।
हस् सर, समय दिनुभयो, तपाईँको धेरै समय हामीले लियौँ। यो ललिता निवास प्रकरणबारे अझ इन डेप्थमा हामीले पनि बुझ्ने मौका पायौँ। तपाईँलाई समयको लागि धेरै धन्यवाद सर।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।